अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले सम्हाले कार्यभार। यसअघि राजस्व सचिव रहेका उनलाई सोमबारको मन्त्रिपरिषद बैठकले बनाएको थियो अर्थ सचिव। यसअघि अर्थ सचिव रहेका मधुकुमार मरासिनीलाई विदाई गर्दै डाक्टर रामप्रसाद घिमिरेलाई स्वागत गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्ताको नेतृत्वबाट हट्नुपर्ने परिस्थितिलाई जनतामा जाने अवसरका रूपमा लिनुपर्ने निष्कर्ष निकालेको छ। 6 महिना अघि पार्टीकै एक कार्यक्रममा दिएको अभिव्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति स्वर्णिम वाग्ले विवादमा परेका छन्। दुई ठूला दल मिलेर सरकार बनाउने निर्णयमा पुगेको मूल्य चुक्ता गर्ने गरी जनताको लागि काम गर्छु भन्ने साहस प्रदर्शन गर्दै प्रधानमन्त्री केपी ओली। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलायो जिल्ला अध्यक्षहरूलाई काठमाडौँ। 17 र 18 गते साउनमा हुने भेलाको लागि देशभरका जिल्ला अध्यक्षहरूलाई काठमाडौँ बोलाएको प्रवक्ता मोहन श्रेष्ठको भनाई। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले पार्टीको भावी कार्यक्रमबारे स्थायी समितिमा पनि छलफल गर्ने। प्रवक्ता अग्नि सापकोटाका अनुसार आगामी 25 साउनमा स्थायी समिति बैठक बस्ने। मिस नेपालको ग्रान्ड फिनालेमा सहभागी हुन मिस इन्टरनेसनल एन्ड्रिया रुबियो बिहिबार नेपाल आउने। शनिबार गोदावरीमा हुने मिस नेपालको ग्रान्ड फिनालेमा उनी अतिथिको रूपमा सहभागी हुने the hidden ट्रेजरको भनाई। र नेपाल पुलिस क्लबले ललित स्मृति एन्फा U18 youth league फुटबलमा मङ्गलबार सातदोबाटो युथ क्लबलाई 6-1 को फराकिलो अन्तरले पराजित गरेको छ। यो जितपछि पुलिस शीर्ष स्थानमै फर्कियो। हस् त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी नयाँ नयाँ ताजा अपडेटहरू दिँदै जानेछौँ, हेर्दै गर्नुहोला अनि ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।